नमस्ते साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र साथीहरू, अब काम पनि सकेँ अनि अब ब्रेकफास्ट बनाउने हो। बाबु दुध लिन गएको, नानी उठेर यता हेर्दै बसिहिन्। सोना, किन टल्केको? कसलाई हेरेको? अनि साथीहरू, आज बाबु नानीको रिजल्ट छ अनि जाने हो, कस्तो मार्क्स आउँछ। त साथीहरू, हजुरहरूलाई पनि सेयर गर्नेछु। अहिले ब्रेकफास्ट बनाउनलाई परोठा, आलु परोठा हो। पानी पिउँदैछु तातो। अनि आँटा छ यहाँ, घिउ छ, अस्ति बनाएको यति भइसक्यो। बाबु नानीले खानामा खान्नन्, तर रोटीमा अनि यस्तोमा फेरि खान्छन्। यो के हो, यो घिउ त होइन है भनिरहेको थियो बाबुले। पहिले खालि पहेँलो गराउँथ्यो नि त, त्यही भएर यो के हो मम्मा भनेर। बनाउँछु है साथीहरू। मेरो छोरा दुध लिन गएको साथीहरू, भिड भएछ क्या आउन आउन। आजको नजारा यस्तै छ साथीहरू। ब्रेकफास्ट भन्नु कि लन्च भन्नु। दुध आएको थिएन, के के ल्यायो? ल त पसिना पसिना। ल कति ल्यायो दुध? साथीहरू, छोरा बल्ल बल्ल आउनु। भिड हुन्छ कि त्यहाँ राम्रो दुध पाइने ठाउँमा। यो ताजा दुध हो नि त, यति भिड हुन्छ, भिडको त कुरै छैन। बिहानमा त अझ अहिले त छिटो हो नि, नत्र त हिँडेको रिजल्ट लिन।
12 बजे। ढक ढक भन्छ।
कुकु यता आऊ त, ल कुकु पनि हिँडिछ।
ममा, यो मेरो सक्स हो।
हो, सक्स नलाग्दो गन्ध छ।
ममा, छोडिदिनुहुन्छ।
नलागेको।
स्कुल। ढक ढक भइरहेछ नि।
किन? रिजल्ट कस्तो आउँछ भनेर। के के हुन्छ पुकु, तिमी के हुन्छौ? के हुन्छौ?
फर्स्ट।
के?
फर्स्ट।
फर्स्ट? मेरो नि ढुकढुक भयो आफ्नो रिजल्टमा बरु हुन्थेन छोरो।
मेरो त ठाक ठाक नै भएको।
तिम्रो भयो होइन, तिमी त एउटा फर्स्ट हुन्छौ। पुकुमा त कन्फिडेन्स छ क्या, हुन्छन् क्या मेरो छोरी।
लास्ट त हुने।
बाई बाई गर, अहिले आएपछि मिलाउँला।
नगर्न मलाई।
ल है, अब आएपछि मिलाउँछु।
एकछिन ल।
Thank you भन टिचरलाई।
उता हेरिदिनु ल, यताबाट मेरो फोटो खिच्नु यताबाट।
घाम आयो ल। आयो।
फर्स्ट।
फर्स्ट होइन, फर्स्ट त सेकेन्ड।
सेकेन्ड।
अर्कोचोटि फर्स्ट भयो है। पिबु के भयो?
अब साथी हुन्छ।
हजुर?
थर्ड। साथी।
अर्कोचोटि फर्स्ट हुनुपर्छ। कस्तो बाबु फर्स्ट के अरे? बाबु के भयो के भयो अरे? थर्ड। नानी फेरि?
इक्जाम।
इक्जाम के फर्स्ट कि सेकेन्ड?
सेकेन्ड।
टिचरले के लगाइदिनु भएको?
टिकी।
अब फर्स्ट हुनुपर्छ ल दुईजनै। हस्।
हुन्छ।
कङ्ग्रेचुलेसन।
साथी फर्स्ट हुन्न, सेकेन्ड हुन्न।
कङ्ग्रेचुलेसन। त्यही नि, कोसिस गरे त भइन्छ नि। कस्तो टल्केर एकदम खुसी लाग्यो साथीहरू। 4 जिपिएदेखि नानी। विवांश गौतमको यो, विवांश गौतमको यो। एब्सेन्टै छैन बाबु, नानी 6 दिन एब्सेन्ट भयो है साथीहरू। नानीको रिजल्ट, बाबुको एक्सिलेन्ट छ, आउटस्ट्यान्डिङ छ। के केमा खोइ छ त? नेपालीमा बाबुको राम्रो छैन के,
नेपाली र सामाजिक।
एक्सिलेन्ट छ। अनि सोसलमा एक्सिलेन्ट बाबु, अनि फेरि ग्रामरमा नि एक्सिलेन्ट आएको, तिनवटामा एक्सिलेन्ट छ, त्यही भएर थर्ड भयो। आज हामीले परौठा लेट खाएको थियौँ अनि खाना फेरि खाएनौँ कि, स्कुल गयौँ, रिजल्ट हेरेर आयौँ। अनि अहिले फेरि भोक लागे जस्तो भयो। नानी बाबुले त अघि बिस्कुट र दुध नै खाए, फेरि पपकर्न बनाइदिएको, पपकर्न खान्छ बिमार खेले खान। यता आऊ अलि यता, ल खाऊ बसेर तिनजनाले खाऊ है। हात धुला पहिला, जाऊ हात धुला। नानीलाई दिएँ। यहाँ मैले दहीमा लस्सी बनाएको अनि लस्सी र यो खान्छु। नलडिकन खाऊ, लड्दै खाइराख। के हो खाने बिस्कुट?
पापा पछि।
मेरो बिबु त कति ज्ञानी छिन् के, बहिनीले पहिले यो लेख्ने आधा आधा खाम भन्छन्। हजुर के भयो र मेरो मोबाइल अचल टल्किन्छ के बनाइदेऊ र अस्ति तिमीले भिडियो बनाउँदा हो क्या के
के गरेर मैले?
त्यस्तो टल्किने बनाइदियो त, त्यो भूत जस्तो आछन् मान्छे।
जस्तो छ।
पपकर्न खाएको थिएँ, अहिले फेरि बिस्कुट हेर्नु यस्तो छ घरको हालत। आज के अरे सन्डे इन्जोय गरे हो न? सामुल तिमी कति नम्बरमा आइक्यौ अरे?
एट।
8मा हो। पहिला
बक्कल।
हजुर
बक्कल।
पहिला एलकेजीमा कतिमा थियो?
यो गतिमा।
ए बढ्यो क्लास। कुकुको चाला हेर्नुहोस् जुम्किरीको। अब फर्स्ट हुनपर्छ है, हस् राम्ररी पढ है।
टप टेन भित्रै।
त्यहाँदेखि पुक्कु सेकेन्ड भयो कि राम्रो पढ्यो भने तिमी पनि सेकेन्ड हुन्छ भन।
अन्त यिनको हाड आउँदैन।
हार्ड होइन के, सबैको आफ्नो हुन्छ बिबु। तिमीलाई तिम्रो क्लासको हार्ड लाग्छ, पुक्कुलाई पुक्कुको क्लासको हार्ड लाग्छ। र फेरि चाय पिउन लगाएको। अहिले त 6 बजिसक्यो, अब भिडियो एन्ड गर्न पर्ने हुन्छ। आजको मेरो भ्लग त्यही नानीहरूको रिजल्ट लिन गएको थिएँ अनि खासै गरा छैन। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने भिडियो हेरेर अनि कमेन्ट छोड्नुहोला, म पनि जोडिनेछु। पुरानो साथीहरूले त सपोर्ट गरिराख्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू। म पनि हजुरहरूको भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नेछु, मेरो भिडियो पनि सपोर्ट गर्नुहोला। आजलाई मेरो भिडियो यति नै, भोलि नयाँ भिडियो नयाँ दिनको साथ उपस्थित हुनेछु। Bye bye.